नेपाल ट्रेड युनियन कंग्रेस कोशी प्रदेशले विविध कार्यक्रमसहित 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस भव्यताका साथ सम्पन्न गरेको छ। सोही अवसरमा बिहिबार दुहबीमा र्याली निकालियो। र्यालीले दुहबी बजार क्षेत्रको परिक्रमा गरेको थियो। कोशी प्रदेशका अध्यक्ष नारायण बाबु कार्कीको अध्यक्षता तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य राजीव कोइरालाको प्रमुख आतिथ्यमा कार्यक्रम भएको थियो। दुहबी नगरपालिका स्थित दुहबी बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि कोइरालाले भने यस दिनको महत्वलाई उजागर गर्दै श्रमिकहरूको हक अधिकार, मर्म र उत्थानका लागि समुदायमा जागरुकता फैलाउन जरुरी छ। श्रमिक वर्गको योगदान र उनीहरूको संघर्षलाई सम्मान गर्दै सरकार र राजनीतिक दलहरूले श्रमिकका हक अधिकारको संरक्षण गर्नुपर्छ। कार्यक्रममा नेपाल ट्रेड युनियन कंग्रेस केन्द्रीय उपाध्यक्ष ज्योति कोइराला, सुनसरीका अध्यक्ष माधव चौधरी, नेपाल मजदुर संघ कोशी प्रदेश अध्यक्ष पूर्ण प्रधानका साथै श्रमिक प्रतिनिधिहरू प्रसाद शाह, बीना सुवेदी, विनोद यादव, सुधा थापा, गुलाब चन्द चौधरी, तारिक चन्द सरदार लगायतको सहभागिता रहेको थियो।